दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 348 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4956 नमुना परीक्षण गर्दा 129 महिला र 219 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,67,992 पुगेको छ। उनीहरूमध्ये 2,62,259 जना संक्रमण मुक्त भएका छन् भने 1969 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3861 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 844 जनाको होम आइसोलेसनमा र 161 जनाको आइसियु र 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाललाई भारतले कोरोना विरुद्धको खोप अनुदानमा दिने भएको छ। भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरिरहेको कोभिड विरुद्धको खोप कोभिसिल्ड छिट्टै नेपाल आइपुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतले जानकारी दिएको छ। मन्त्रालय स्रोतका अनुसार पहिलो चरणमा आउने खोप अनुदानमा दिए पनि दोस्रो चरणदेखि खरिद प्रक्रियाबाट नै आउनेछ। अनुदानमा आउने खोपको परिणाम भने निश्चित भइसकेको छैन। भारतले अनुदानमा दिने भनेको कोभिसिल्ड खोप प्रयोगका लागि यसै साता सरकारले अनुमति दिइसकेको छ। भारतले यही बुधबारदेखि नेपाल, भुटान, मालदिप्स, बङ्गलादेश, म्यानमार र सेसेल्सलाई खोप अनुदान दिने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार नेपाल पनि भारतको उच्च प्राथमिकतामा छ। अहिलेसम्मको तयारी अनुसार यही साताभित्र खोप आउने देखिएको छ। मन्त्रालयका एक अधिकारीले भन्नुभयो, त्यही अनुरूप हामी तयारीमा लागेका छौँ। यसै साता परराष्ट्र मन्त्री प्रदीप गेवालीसँगै स्वास्थ्य सचिव लक्ष्मण अर्याल पनि भारत भ्रमणमा जानुभएको थियो। भ्रमणका क्रममा खोपको विषयमा पनि छलफल भएको थियो। स्वास्थ्य मन्त्रालयले खोप आएको एक साताभित्र लगाउन थाल्ने गरी योजना बनिसकेको जानकारी दिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सबै जिल्ला जनसङ्गठन र तहका कमिटीहरू तत्काल पुनर्गठन गर्न निर्देशन दिनुभएको छ। नेकपा नुवाकोटका काठमाडौँमा उपलब्ध अगुवा कार्यकर्ता भेलालाई मंगलबार सम्बोधन गर्दै उहाँले प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भइसकेकाले जनस्तरमा पुगेर सक्रिय हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ वा निर्वाचन हुँदैन भन्ने भ्रममा नपर्न म आग्रह गर्दछु। हामीले लिएको सही विचार र मुलुकको समृद्धिका लागि म सबैलाई एकताबद्ध भई पार्टीको एकीकरण अभियानमा गतिशील हुन अनुरोध गर्दछु। अध्यक्ष ओलीले पार्टीले जनताको बहुदलीय जनवादको मूलभूत विचारको मार्गदर्शनका आधारमा हाल जनताको जनवादको विचार लिएको र यसलाई क्रमशः परिमार्जन गर्न सकिने जनाउँदै पार्टी विभाजन गर्न खोज्नेहरूसँग कुनै विचार नभएको तर्क गर्नुभयो। कतिपय नेताले युवालाई भड्काउन खोजेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले सरकार र आफूहरू शान्तिपूर्ण गतिविधिका पक्षमा रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामी हिंसामा विश्वास गर्दैनौँ, जनतामा विश्वास गर्छौँ। विगतमा लडाकुका रकमका नाममा वा निर्वाचनका नाममा गरिएका जस्ता अनियमितता अब हुँदैन। कार्यक्रममा नेकपा नुवाकोटका नेता केशवराज पाण्डेले जिल्लामा माघ 19 गते जिल्ला स्तरीय कार्यक्रम हुने जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रलाई पुनर्स्थापित गर्ने प्रक्रियाको सुरुवात भएको बताउनु भएको छ। मंगलबार आफू निकट पत्रकारहरूको संगठन प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी राजतन्त्रलाई पुनर्स्थापित गर्ने तथा देशलाई निरङ्कुशता तथा अराजकताको भुमरीमा लैजाने प्रक्रियाको सुरुवात गरेको बताउनु भएको हो। उहाँले यस कदमलाई हर मूल्यमा रोक्ने पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले ओलीले विदेशी शक्तिको विरोध गरेर राष्ट्रवादको नारा लगाए पनि तिनै विदेशीको लम्पसार परेर पार्टी फुटाउने दुस्साहस गरेको आरोप लगाउनुभयो। ओलीको राष्ट्रवाद खोक्रो तथा सामन्ती राष्ट्रवाद रहेको उहाँको टिप्पणी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउ हुन पुगेको बताउनु भएको छ। मंगलबार आफू निकट पत्रकारहरूको संगठन प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। प्रतिनिधि सभा सदस्य नै प्रधानमन्त्री हुने भन्दै उहाँले ओलीले कि काम चलाउ भन्नुपर्ने कि कुर्सी छोड्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले आफू प्रचण्डको कार्यकर्ता भनी ओलीले गरेको टिप्पणीको जवाफ दिँदै ओरिजिनल एमाले केपी ओली नभई आफू भएको जिकिर गर्नुभयो। एकीकरणपछि एमाले तथा माओवादी पार्टी इतिहास भइसकेको भन्दै उहाँले अब ती पार्टी नबिउतिने बताउनुभयो। अध्यक्ष नेपालले लोकतन्त्र, गणतन्त्र, संघीयता, संविधान लगायतका राजनैतिक परिवर्तनहरू सङ्कटमा परेको भन्दै गलत कामको विरुद्ध उभिनुपर्ने बताउनुभयो। गएको पुस 5 गते प्रतिनिधि सभा विघटन भए यता सत्तारूढ नेकपा नै दुई समूहमा विभाजित भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सुनवाई भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पत्रकार तथा लेखक नारायण वाग्लेले संसद पुनर्स्थापना नभए संविधानवादको रक्षा नहुने बताउनु भएको छ। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वाग्लेले संसद पुनर्स्थापनाकै लागि माइतीघर मण्डलामा नागरिक आन्दोलन चलिरहेको बताउनुभयो। संसद विघटनपछि माइतीघर मण्डलामा माइक समाउन पुगेको छु, नागरिक अगुवा र पेसाकर्मीहरूको नागरिक आन्दोलन चलिरहेको छ, वाग्लेले भन्नुभयो। संसद विघटनपछि उत्पन्न केही दृश्यहरूबारे उहाँले प्रश्न उठाउनुभयो। दुई पटकको संविधान सभा अध्यक्ष निरीह किन भए, पत्रकार वाग्लेले प्रश्न गर्नुभयो। पत्रकार वाग्लेले अहिले न्यायालय दबावमा परेको समेत बताउनुभयो। प्रधान न्यायाधीश प्रधानमन्त्रीको कोठामा निरीह भएर जाने के यो लोकतन्त्र हो, उहाँले प्रश्न गर्नुभयो। उहाँले प्रतिपक्षी दलका नेताको भूमिकाबारे पनि प्रश्न गर्नुभएको छ। प्रतिपक्ष दलको नेता किन बालुवाटारको ढोकामा बस्नु पर्यो, उहाँले भन्नुभयो। मञ्चमा बसिरहेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पार्टीभित्रै निरीह हुनुपर्ने परिस्थिति किन पर्यो भनी प्रश्न गर्नुभयो। तर प्रचण्ड र माधव नेपाललाई पत्रकार वाग्लेले प्रतिबद्धता फेर्न र बडापत्र सार्वजनिक गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री फेर्ने आन्दोलनका रूपमा नागरिकले बुझेसम्म सडक प्रदर्शन नउठ्ने भएकाले प्रतिबद्धता फेर्न र वडापत्र सार्वजनिक गर्न उहाँले आग्रह गर्नुभयो। पत्रकार वाग्ले मांसाहारी आन्दोलन भनेर परिस्थिति नभड्गाउन पनि आग्रह गर्नुभएको छ। यस्तो आग्रहमा नागरिक नआउने पनि उहाँले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल प्रहरीले आसन्न मध्यावधि निर्वाचनका लागि संगठनलाई कम्तीमा 12.5 अर्ब रुपैयाँ आवश्यक पर्ने अनुमानित खर्च विवरण गृह मन्त्रालयमा पेश गरेको छ। 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा भएको खर्चको आधारमा नयाँ विवरण तयार पारेर खर्च विवरण पेश गरिएको हो। मन्त्रालयका एक अधिकारीले जानकारी दिए अनुसार म्यादी प्रहरी भर्नाका लागि 5.5 अर्ब लाग्ने अनुमान गरिएको छ भने साधारणतर्फ 3 अर्ब र पुँजीगततर्फ 4 अर्ब खर्च हुने प्रहरी प्रधान कार्यालय नक्सालको अनुमान छ। साधारणतर्फ तलब भत्ता लगायत राखिएको छ भने पुँजीगततर्फ प्रहरीले सवारी साधन, सञ्चार सेट लगायतका उपकरण माग गरेको छ। मन्त्रालयका अनुसार प्रहरीले अघिल्लो निर्वाचनका बेला पनि नयाँ गाडी नआएकाले यसपटक कम्तीमा 200 बढी पिकअप गाडी चाहिने भनेको छ। सञ्चार सेट समेत अपर्याप्त रहेको भनिएको छ। सरकारले वैशाखका लागि घोषणा गरेको मध्यावधि निर्वाचन हुन्छ हुँदैन भन्ने अन्यलताका बीच सुरक्षा निकायले निर्वाचनको तयारी गरिरहेको छ। यद्यपि म्यादी प्रहरी भर्ना जस्ता कार्यका लागि भने सर्वोच्च अदालतको आदेश कोरिरहेको जनाइएको छ। म्यादी भर्ना गरिसकेपछि संसद पुनर्स्थापनाको आदेश भई सो साधन खेर जाने भएकाले प्रहरीले आदेश कुरेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। अर्घखाँचीको मालारानी गाउँपालिका 3 की एक वृद्ध महिलाले 80 वर्षको उमेरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ। 16 वर्षमा नेपाली नागरिकता प्राप्त गर्ने कानुनी प्रावधान रहे पनि ती महिलाले 80 वर्षमा बल्ल नेपाली नागरिकताको प्रमाणपत्र पाउनु भएको हो। मानसिक सन्तुलन गुमाउनु भएकी महिलालाई उहाँकै छोरीको घर सन्धिखर्क नगरपालिका 2 कुरमा पुगेर प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलको टोलीले नागरिकता प्रदान गरेको हो। 80 वर्षका उमेरमा घरमै पुगेर नागरिकता दिएपछि उहाँका आफन्त पनि खुसी भएका छन्। नागरिकता नपाएको र हाल ती महिला सन्धिखर्क 2 स्थित छोरीको घरमा बसेको खबर पाएपछि प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर उहाँ बसेको स्थानमै पुगेर नागरिकताको सिफारिस तथा शनाखत गरेर नागरिकता प्रदान गरिएको मालारानी 3 का वडा अध्यक्ष शोभाखर खनालले बताउनुभयो। नागरिकताको सिफारिस लिन मालारानी गाउँपालिका 3 खादहमा पुग्नुपर्ने हुनाले मानसिक सन्तुलन समेत गुमाएकी महिलालाई वडा कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा समेत ल्याउन असजिलो हुने भएपछि घरमै गएर सबै कागजी प्रक्रिया पूरा गरी नागरिकता प्रदान गरिएको प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले बताउनुभयो। नागरिकता नहुँदा वृद्ध भत्ताबाट वञ्चित भएकी महिलालाई अबदेखि नागरिकताको आधारमा वृद्ध भत्ता समेत प्रदान गरिने वडा अध्यक्ष खनालको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। बैतडीमा 16 वर्षीय किशोरी आफन्तबाटै बलात्कारमा परेकी छिन्। जिल्लाको सिगास गाउँपालिकामा 16 वर्षीय किशोरी काका र हजुरबा नाता पर्नेबाट बलात्कृत भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले दुईजनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको बताउनुभयो। किशोरीको परिवारले दिएको उजुरीको आधारमा दुईजनालाई नियन्त्रणमा लिएका छौँ। डीएसपी अधिकारीले भन्नुभयो, अहिले घटनाबारे थप अनुसन्धान भइरहेको छ। उहाँले दुवैजनालाई म्याद थप गरेर अनुसन्धान गरिरहेको बताउनुभयो। घटना केही समय अघिको भएको प्रहरीले जनाएको छ। किशोरीको गर्भ रहेको खुलेपछि उनी बलात्कारमा परेको आफन्तले थाहा पाएका हुन्।
अधिकारीले भन्नुभयो, किशोरीको स्वास्थ्य चेक गर्दा 12 हप्ताको गर्भ रहेको खुलेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भएको कुटपिटमा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कोभिड-19का कारण आइसियुमा उपचाररत बिरामीको मृत्युपछि भएको कुटपिटमा संलग्न 36 वर्षीय कृष्णप्रसाद गौतमलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीका एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा राखेर गौतमसँग सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। बिरामीको मंगलबार बिहान 11 बजे मृत्यु भएको थियो। त्यसपछि उपचारमा संलग्न डाक्टर सबिन भण्डारीमाथि कुटपिट भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सुनसरीको दुहबी नगरपालिका 10 सिमरियामा माइक्रोबस र मोटरसाइकल ठोक्किँदा 3 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। सप्तरीको राजविराज नगरपालिका 1 शङ्कर कुमार यादव, सुनसरीको इनरुवा नगरपालिका 3 का बिर्ख मण्डल र नामथर खोल्न नसकेका अर्का एकजनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको विराटनगरमा रहेको विराट नर्सिङ होममा उपचार भइरहेको छ। प्रदेश 1 02 110 ज 3868 नम्बरको माइक्रोबस र को 34 प 4694 नम्बरको मोटरसाइकल ठोकिएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। काठमाडौँबाट पोखरासम्म रात्रिकालीन पर्यटकीय बस सेवा सञ्चालन भएको छ। देश दर्शन बस सेवा प्रणालीले नेपालको आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ रात्रिकालीन पर्यटक बस सेवा सुरु गरेको हो। काठमाडौँको बौद्धबाट बेलुका 6:30 बजे छुट्ने पर्यटकीय बस पोखराबाट 7:30 बजे मात्र काठमाडौँका लागि छुट्नेछ। प्रणालीका कार्यकारी निर्देशक श्रीकान्त आचार्यले 12 करोड लगानीमा 16वटा बस खरिद गरी सञ्चालन गरेको बताउनुभयो। मुख्य मुख्य पर्यटकीय स्थललाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सञ्चालन गरेको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। झापाबाट प्रतिबन्धित लागु औषधसहित 4 जना पक्राउ परेका छन्। झापाका दुई छुट्टा छुट्टै स्थानबाट ब्राउन सुगर सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित बेलडाङ्गी बुद्ध टोलका 20 वर्षीय समीर तामाङ र 22 वर्षीय नवीन लिम्बू तथा सुनसरीको धरान उपमहानगरपालिका 27 का 24 वर्षीय अरुण सुब्बा लिम्बू रहेका छन्। बुद्ध टोलबाट पक्राउ परेका तामाङ र लिम्बूको साथबाट 1 ग्राम 600 मिलिग्राम सहित ब्राउन सुगर बरामद भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। त्यसैगरी नवीन लिम्बू र अरुण सुब्बाको साथबाट 50 ग्राम ब्राउन सुगर बरामद भएको छ। मेची डाँडा स्थित सशस्त्र प्रहरी बल बीओपी काकडभिट्टाबाट खटिएको टोलीले विशेष सुराकीको आधारमा उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई जिल्ला अदालतबाट म्याद थप गरी कानुनी प्रक्रिया अगाडि बढाइने इलाका प्रहरी कार्यालय काकडभिट्टाले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। नेपाल इन्फ्रास्ट्रक्चर बैंकको साधारण सेयर अर्थात् आइपिओ 15 लाखभन्दा धेरैले भरेका छन्। आइपिओ बन्द हुने समय मंगलबार साँझ 6 बजेसम्म 15,29,450 जनाले आवेदन दिएको बिक्री प्रबन्धक एनआइबिएल एस क्यापिटल लिमिटेडले जनाएको छ। यो कुल मागको 2.39 गुणा बढी हो। 7 अर्ब 58 करोड रुपैयाँ बराबरका 7 करोड 58 लाख कित्ता सेयरका लागि आवेदन माग भएकोमा 18 करोड 12 लाख 86 हजार 720 कित्ताका लागि 18 अर्ब 12 करोड 86 लाख 72 हजार रुपैयाँको आवेदन परेको छ। गएको शुक्रबार खुलेको आइपिओमा सुरुकै दिन 4 करोड कित्ताका लागि आवेदन परेको थियो। 7 करोड 58 लाख कित्ताका लागि 18 करोड कित्ता सेयर माग भए पनि भर्ने जति सबैलाई यो बैंकको आइपिओ पर्नेछ। 40 देखि 50 कित्ताको बीचमा सेयर पर्न सक्ने अनुमान गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। सोमबार 91,600मा कारोबार भएको छापावाल सुनको भाउ मंगलबार 92,000 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले हिजोका लागि तेजाबी सुनको भाउ 91,500 रुपियाँ तोकेको थियो। सोमबार 91,400 रुपियाँ प्रति तोलामा तेजाबी सुनको कारोबार भएको थियो। चाँदीको भाउ भने तोलामा 15 रुपियाँले बढेको छ। सोमबार 1230 रुपियाँ प्रति तोलामा कारोबार भएको चाँदीको भाउ 1245मा मंगलबार कारोबार भएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका मुख्य मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।